डडेलधुरा जिल्लाको आलिताल गाउँपालिका अन्तर्गत पर्ने ताल हो यो। यसको नाम आलिताल भनेर राखेको छ। यही आलिताल, यही तालको नामबाट यहाँको गाउँपालिकाको नामाकरण पनि भएको छ।
यो आलीहरू, यो खेतको आलीहरूमा पानी उ भएर यसलाई आलीताल रहेको, खेतको आली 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 अनुसार चाहिँ यसको तल चाहिँ जमिन छ, खेतहरू छ भन्ने के भन्ने।
हजुर हजुर। यहाँको जानकार हाम्रो रोहित सर हुनुहुन्छ। उहाँले यहाँको किंवदन्तीको बारेमा भनिराख्नु भएको छ। कसरी आलितालको यो नाम आलिताल, यो तालको नाम आलिताल कसरी रहनु गयो सर?
अब यहाँको स्थानीय जो जानकारहरू हुन्छ उहाँले के भन्नु, उहाँको अनुसार चाहिँ के भनाइ छ भने यो ताल पहिले यो ठाउँमा होइन, यहाँ एकदमै यो जो तालको एरिया अहिले तपाईँहरू देखिराख्नु भएको छ यो तालमा पुरै खेतहरू छ, खेतका आलीहरू छन्, खेतहरू र यो खेतीयोग्य जमिन हो।
हजुर,
यो ताल योभन्दा अगाडि माथि अर्को ठाउँमा थियो र पछि एक दिन आकाशवाणी भएर यहाँ खेतमा काम गर्दाखेरि राति ल अब त्यो तिमीहरू यहाँबाट भाग भन्ने किसिमको एक किसिमको आकाशवाणी भइसकेपछि मान्छेहरूले यहाँबाट जानु खोजेन र त्यसपछि के कारणले यो ताल फेरि यहाँ सरेर आयो र खेतको आली भए हुनाले यो खेतहरू भएको हुनाले यसलाई चाहिँ यसमा पछि ताल बन्यो र यसलाई पनि त्यसैको नामबाट चाहिँ आली ताल रह्यो भन्ने भनाइ चाहिँ छ। मैले सुनेको।
एकदम धन्यवाद रोहित सर। तपाईँहरूले देखिसक्नुभयो यो आलिताल, यो आलितालको क्षेत्र यसो हेर्नुभयो भने वास्तवमा यो धेरै ठुलो क्षेत्र छ। यताबाट त्यहाँसम्म, उतापट्टि एउटा मन्दिर पनि छ, सानो देवीको मन्दिर छ। त्यताबाट उतापट्टि त्यो बस्ने ठाउँ बनाएको छ। मान्छेहरू यो परिक्रमा गर्दै जान्छन्। यो पुरै यतापट्टि यस्तो परिक्रमा गर्दै जान्छन्। यो पुरै तालहरू डाँडाले घेरिएको छ। फेरि यो डाँडाको बिचमा छ। यो तालको सुन्दरता एकदमै मनमोहक छ। यहाँ आउँदा आनन्द लाग्छ। हामी प्राय यहाँ यो आलितालमा आउँदा एकपटक पुग्ने गर्छौँ र यहाँहरू पनि यदि समय मिल्छ भने यो डडेलधुराको सुन्दर आलिताल, यसमा डुङ्गा सैर गर्न पनि पाइन्छ। अहिले साँझको समय भएको हुनाले डुङ्गा चलाइएको छैन र डुङ्गा सैर गरेर यो ठाउँलाई पनि पर्यटन प्रवर्धन, आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि पनि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ र आलितालको समग्र विकासका लागि र यो आलितालको नामाकरण, आलिताल गाउँपालिकाको नामाकरण यही तालबाट भएको हुँदा यो एउटा मुख्य आकर्षणको केन्द्रबिन्दु बनेको हामी पाउँछौँ।
अहिलेसम्म यो ताल गहिरो नाम मापन भएको छैन।
अब यो तालको गहिराई कति छ भन्ने भन्दा गहिराई मापन भएको छैन। अहिलेसम्म जति मान्छेहरू यो तालमा हामी गहिराई नाप्छौँ भनेर जान्छन् ती मान्छेहरू हराउने गरेको पाएका छौँ र मृत्यु भइसकेपछि मात्रै बाहिर आउने गरेको पाइन्छ। त्यसैले यो ताल कति गहिराई छ भनेर मापन भने भएको छैन। अब यो मापन गर्न बाँकी छ। अब आगामी दिनमा पक्कै पनि यसको बारेमा फेरि पुनः केही जानकारीहरू आउनेछन्। हस्, धन्यवाद।